अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको प्राविधिक सहयोग र लायन्स क्लब अफ काठमाडौँको सहकार्यमा रक्तदान कार्यक्रम र निःशुल्क स्वास्थ्य शिविर जारी छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्ना चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको फाउन्डेसनले रक्तदान नै जीवनदान हो भन्ने फाउन्डेसनका संस्थापक सदै चङ्गिन गुरुमाको सदिच्छा बमोजिम रक्तदान कार्यक्रमको आयोजना गरेको हो। फाउन्डेसनले कोही पनि रगतको अभावमा रहन नपरोस् भन्ने हेतुले प्रत्येक महिनाको 27 तारिकको दिन रक्तदान कार्यक्रमको आयोजना गर्दै आइरहेको छ।
यहाँ चाहिँ हामीले खालि मात्र बिरामीहरूलाई जाँच्ने र बिरामीहरूलाई मात्र उपचार गर्ने होइन कि एकअर्कालाई सहयोग गर्ने। यहाँ यो संस्थाबाट के अरे हाम्रो गुरुआमा मास्टर चङ्गिनको इच्छा अनुसार चाहिँ हाम्रो स्वास्थ्य के अरे स्वास्थ्य सम्बन्धी चाहिँ स्वास्थ्यको एउटा मिसन अन्तर्गत चाहिँ स्वास्थ्य शिविर गरेर चाहिँ हामीले यहाँको स्थानीय बासिन्दादेखि लिएर यहाँबाट को को आउनु सक्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गराएको भयो। र त्यो सहयोग मात्र लिने होइन कि सहयोग पनि दिनुपर्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले सक्नेहरूले चाहिँ रगतदान गरेर एउटा कर्म, राम्रो कर्म पनि पाउने र आफ्नो रगतले अरू कसैको ज्यान पनि बचाउन सक्ने। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ एकै दिन स्वास्थ्य शिविर सँगसँगै हाम्रो यो रक्तदान कार्यक्रम पनि राखेको छौँ। अब यो रक्तदान यो अनि यो स्वास्थ्य शिविर चाहिँ कस्तो भने खालि मात्र सहयोग गर्ने मात्र होइन कि जस्तै यो संस्थाले पनि उहाँ यो संस्थाको लागि पनि उहाँहरू कोही पनि पर्दैन, हाम्रो लागि पनि कोही पनि पर्दैन, तैपनि कोही पनि आफ्नो आफन्त नहुँदाखेरि पनि आफ्नो मन खोलेर सहयोग गरेर एउटा महान करुणाको काम गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ कार्यक्रम सुरु गरिरहेको हौँ।
यो चुजी फाउन्डेसनमा हाम्रो रेगुलर क्याम्प अन्तर्गत ब्लड डोनेसन भइरहेको छ। टियु लायन्स ब्लड ब्याङ्कको टेक्निकल टिमको सहायतामा हामीले विगत 1.5 वर्षदेखि त्रिभुवन युनिभर्सिटी जुन किर्तिपुरमा छ त्यहाँ अवस्थित हाम्रो ब्लड सेन्टरबाट ब्लड कलेक्सन सेपरेसन गरेर पेसेन्टका लागि हामीले काठमाडौँ उपत्यकाका हस्पिटलहरूमा चाहिँ ब्लडहरू सप्लाई गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा चाहिँ आइएनजिओ चुजी फाउन्डेसनसँग पनि हाम्रो टियु लायन्स ब्लड ब्याङ्कको एमओयु भएर करिब करिब 300 ब्लड हामीले यहीँ इनहाउस आएर ब्लड कलेक्ट गरिरहेका छौँ। हामी चुजी फाउन्डेसनप्रति टियु लायन्स ब्लड ब्याङ्कको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
आफ्नो सानो सहयोगले अरूको जीवन बचाउन सकिन्छ भन्ने पुण्य हेतुले मंगलबार आयोजना गरेको हो। विगत केही महिनादेखि प्रत्येक हप्ता निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको फाउन्डेसनले अहिले आफ्नो चार लक्ष्यहरू अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवामा रक्तदानलाई समावेश गरेको छ। आगामी दिनहरूमा पनि रक्तदान कार्यक्रमलाई निरन्तरता दिएर बिरामीहरूलाई रगत अभावबाट मुक्त गराउने फाउन्डेसनको लक्ष्य रहेको छ। काठमाडौँमा सञ्चालित शिविरमा माघ महिनाको दोस्रो साताको मंगलबार 62औं हप्तामा आइपुगेको छ। यसरी निःशुल्क स्वास्थ्य शिविर 62औं हप्तासम्म आइपुग्दा शिविरमा सहभागीहरूलाई स्वास्थ्यको सेवासँगै मानवीय संस्कृतिलाई पनि कसरी सँगै लाने र फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाले सिकाउनु भएको शिक्षालाई कसरी व्यवहारमा उतार्ने भन्ने बारेमा जानकारी पनि दिइरहेको छ। निःशुल्क स्वास्थ्य सेवा मात्र नभएर सधैँ चनिन गुरुमाले सिकाउनु भएको शिक्षा, करुणा र सेवा भावनालाई व्यवहारमा उतार्ने अभ्यासहरू पनि समावेश गरेको छ। सो कार्यले शिविरमा सहभागीहरूको स्वास्थ्य लाभसँगै आत्मसन्तोष र सामुदायिक एकताको भावना बढाउने अपेक्षा गरिएको छ।